कैलाली प्रिमियर लिग सिजन 3 को आज पाँचौँ दिनमा थियौँ। पाँचौँ दिनको दशौँ खेलमा बाजुराको त्रिवेणी नगरपालिकाको टिमले धनगढी उपमहानगरपालिकाको धनगढीको टिमलाई पराजित गरेको छ र सेमिफाइनलको यात्रामा अगाडि बढेको छ।
हजुर,
मसँग क्याप्टन अमन पन्थी हुनुहुन्छ। क्याप्टन, बधाई छ।
धन्यवाद सर, नमस्कार।
अनि अब लगातार दुई खेलमा दुई जित निकाल्दै टिम समूह विजेता बनेर सेमिफाइनल पुगेको छ। आज कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ होइन। योभन्दा अगाडिको संस्करणमा पनि हामी सेमिफाइनलसम्म पुगेको थियौँ। यो संस्करणमा पनि अलि टिम स्ट्रङ छ, एक्सपिरियन्सहरू मिडल अर्डरमा जस्तै हाम्रो इन्टरनेसनल प्लेयर राजु रिजाल हुनुहुन्छ, हामीसँग एक्सपिरियन्स विजय राणादेखि लिएर हाम्रो चारजना चाहिँ बाहिरबाट पनि राखेको छौँ आफ्नो स्क्वाडमा। एकदमै सेन्सिबल टिम छ, एक्सपिरियन्स र यङ प्लेयर सबैको कम्बिनेसन भएर एकदम यसपालि चाहिँ टुर्नामेन्ट जित्ने नै हाम्रो लक्ष्य।
लक्ष्य छ। दुईवटा खेलमा लगातार जित निकाल्नुभयो, अब सेमिफाइनललाई लिएर कसरी तयार गर्नुभएको छ? ड्रेसिङ रुममा के कुरा भइरहेछ?
ड्रेसिङ रुम एकदमै पोजिटिभ छ, हाम्रो स्क्वाड एकदमै स्ट्रङै छ। अरू हेर्छु हेर्दा पर्दा अनि अहिले अरू टुर्नामेन्ट हुँदा पनि प्लेयरहरू यताउति जाने सिलसिला जारी छ। हाम्रो चाहिँ त्यस्तो स्ट्रङ कसरी छ भन्दा नि हाम्रो प्लेयरहरू चाहिँ यहाँ फाइनलसम्म अभाइलेबल हुनुहुन्छ। ड्रेसिङ रुम खुसी छ, ह्याप्पी छ, चेस गरेको छौँ, दुइटा छिटै चेस गरेको छौँ, छिटै डिफेन्ड गरेको छौँ। अर्को टिमलाई पनि एकदम स्ट्रङमा छ, ह्याप्पी माइन्ड छ सबैजना।
कैलाली जिल्ला क्रिकेट सङ्घले जो प्रतियोगिता गरिरहेको छ नि, तेस्रो संस्करण आयोजना गरिरहेको छ, यसले चाहिँ तपाईँहरू जस्तो क्रिकेट खेल्नलाई रुचि भएका कहीँ न कहीँबाट फेरि अवसरको खोजीमा रहेकाहरूका लागि कति फाइदा पुग्छ?
एकदमै फाइदा पुग्छ। हाम्रो पनि चाहना यो, मैले जहिले पनि पुरानो खेलिराख्दा टिम बनाउनु कारण पनि यङ केटाहरूलाई पनि समावेश गरौँ, कैलालीको क्रिकेट अगाडि बढाउने भनेर मैले जहिले पनि टिम बनाउने म्यानेजमेन्ट गर्नेतिर लागिरहेको हुन्छौँ। अब हामी पनि क्रिकेट खेलिरहेको छौँ। अब जे पनि अहिले टफमा विकेटमा खेल्न पाइरहेछन् केटाहरूलाई एकदम फाइदा भएको छ। कैलाली क्रिकेट अगाडि बढिरहेको छ, कैलाली क्रिकेट राम्रो गरिरहेको छ, अझै थोरै अझै राम्रो हुनसक्छ अझै केही कुराहरूमा भन्ने मात्रै छ, नत्र कैलाली क्रिकेटले अहिले एकदम राम्रो इनिसिएटिभ लिएको रहेको छ।
यो फाप्लामा तपाईँहरूले लामो समय म्याटमा पनि खेल्नुभयो, पछिल्लो समय त ब्याक टु ब्याक जति केटाहरूले खेल्न पाइरहनु भएको छ उहाँहरूले चाहिँ ट्रफिजमै खेलिरहनु भएको छ, यसले के फाइदा पुग्छ?
टफ विकेटमा खेल्न पाउँदा के हुन्छ कि माथिको लेभलहरू जहिले पनि टफ विकेटमै हुन्छ होइन। अब म्याटमा हाम्रो सिलेक्सन पहिलादेखि म्याटमा हुने टुर्नामेन्ट म्याटमा हुँदा माथि गएर पर्फर्मेन्स गर्नु चाहिँ अलि केटाहरूलाई गाह्रो हुन्थ्यो, स्पिन ट्र्याकहरू खेल्न गाह्रो हुन्थ्यो। अहिले म्याटले नभएर टफमा खेल्दा चाहिँ केटाहरूलाई माथि लेभल पनि प्रदर्शन गर्न सजिलो होला र बानी पनि पर्छ भन्ने मलाई लागेको छ।
अब फाइनलमा अब स्ट्रङ टिमहरू चाहिँ नै सेमिफाइनल पुग्ने हुन् होइन? तपाईँहरूको जति पनि अब दुईवटा टिम सेमिफाइनल पुगिसकेको छ, आज लगाएर तपाईँहरू पनि तेस्रो हुनुभयो, के अपेक्षा छ, कस्तो खालको नतिजा ल्याउनुहुन्छ? अब तपाईँको सेमिफाइनलको यात्रा कसरी अगाडि बढ्छ?
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
नतिजा हाम्रो राम्रै नै हुन्छ। हाम्रो स्ट्राटेजी अनुसार हामी हिँडिरहेको छौँ। हामीले कोच पनि हामीले बाहिरबाट इन्डियाबाट एमसिडिसी 1 लेभल गरेको कोच मगाएको छौँ। स्ट्राटेजी हाम्रो एकदम राम्रो छ। हाम्रो सबैजना प्लेयरहरू पनि अहिले टचमै हुनुहुन्छ, फर्ममै हुनुहुन्छ।
राजु रिजालको ब्याक टु ब्याक अब हिजो 41 रन, आज 38 रन, त्यही पनि अभिजित पारी छ, यसले के फरक पार्छ टिममा?
एकदमै एक्सपिरियन्स प्लेयर फर्ममा हुनु भनेको हामीलाई एकदमै फाइदाको कुरा हो। उहाँले किपिङ पनि गर्नुहुन्छ, पछाडिबाट फिल्डिङ गर्दा पनि सम्हालिराख्नु भएको छ, ब्याटिङमा पनि क्रिजमा लामो समयसम्म टिकिराख्नु भएको छ, साथै यङ केटाहरूलाई अगाडि बढाइराख्नु भएको छ। एकदमै राम्रो पक्ष छ हाम्रो टिमको लागि, हामी त्यसमा खुसी छौँ।
हुन्छ, अब बाँकी खेलहरूको लागि all the best Aman.
Thank you so much.